मेरो नाम जनकराज पन्त, चितवन केरा उत्पादक संघको महासचिव र हामीले एउटा प्रेस विज्ञप्ति तयार गरेका छौँ चितवन केरा उत्पादक संघको तर्फबाट। म तपाईँहरूमाझ पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। प्रस्तुत विषयका सम्बन्धमा विगत लामो समयदेखि चितवन जिल्लामा रहेका ७०० कृषकहरूले ३५०० बिघा क्षेत्रफलमा वार्षिक करिब ८५,००० मेट्रिक टन केरा उत्पादन गरी व्यावसायिक रूपमा यस भूमिमा प्रयोग गर्दै बेरोजगार रहेको ठुलो सङ्ख्याको जनशक्तिलाई रोजगारीको सिर्जना गराउँदै देशमा ट्रकका ट्रक विदेशबाट आयातित केरालाई कम गराई राष्ट्रिय व्यापार घाटालाई न्यूनीकरण गराउनलाई यहाँका किसानहरू सदैव तल्लीन रहेको तथ्य अवगत गराउन चाहन्छौँ। मिति २०८१ जेठ १७ गतेदेखि लगातार रूपमा आएको विनाशकारी हावाहुरीबाट चितवन जिल्लाभरमा करिब १५०० बिघा क्षेत्रफलमा अनुमानित १५ करोड बराबरको क्षति भई यहाँका केरा कृषकहरूलाई निकै नोक्सान बनाएको छ। प्रत्येक वर्ष यहाँका कृषकहरूलाई कहिले हावाहुरी तथा कहिले असिनापानी तथा कहिले अपराधी मानिसहरूले केरा काटेर व्यवसायलाई नै पलायन हुने स्थिति आइसकेको छ। गत वर्ष आएको हावाहुरीबाट भएको क्षतिको रकम रु २ करोड ५० लाख १३ महिना हुँदासम्म पनि यहाँका कृषकहरूले पाउन सकेका छैनन्। अझ यसपालिको क्षतिको रकम कहिले पाउने हो यसको सुनिश्चितता पनि छैन। नेपाल सरकारबाट बिमा प्रिमियम बापत पाउनुपर्ने रकम नपाएकाले बिमा कम्पनीले क्षतिको रकम दिएका छैनन्। यसबाट किसानलाई ठुलो मार परेको छ। त्यसकारण नेपाल सरकारले यहाँका किसानहरूलाई व्यवसायमा जीवन्त राख्न तपसिल बमोजिमका मागहरू पुरा गर्नुपर्ने छ। अन्यथा हामी केरा किसानहरू विभिन्न चरणका आन्दोलन गर्न बाध्य हुनेछौँ। हाम्रा मागहरू: गत वर्षको क्षतिको रकम तत्काल उपलब्ध गराउनु पर्ने। २ नम्बर, यसपालिको क्षतिको रकम कागजात बुझाएको मितिले ३५ दिनभित्र उपलब्ध गराउनु पर्ने। ३ नम्बर, कृषि कर्जा सहुलियत दरको ब्याजदर तत्काल उपलब्ध गराउनु पर्ने। अध्यक्ष माधव प्रसाद घिमिरे।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।